मेरो कविता एउटी छोरीले आफ्नी आमाको जन्मदिनमा लेखेको कविता छ। दिन केही सक्दिन म आज मेरी आमाको जन्मदिनमा, दिन केही सक्दिन म आज मेरी आमाको जन्मदिनमा, मेरो शिरमा रहेको आमाको आशिष अनि मेरा प्रत्येक पाइलाहरूमा रहेको आमाको तागत सम्झिन्छु म छिन छिनमा आमा तिम्रो जन्मदिनमा। आकाशको शून्य बीचबाट कालो बादल फारेर आएको घामको तापमा मैले आँगनीमा सुकाएको बिसुन सुक्दा तिम्रो सामिप्यताले मेरो चिस्किएको मन, निस्सासिएको आत्मा र कठाङ्गिएको जिउ सेकिएको अनुभूति हुँदा तिम्रो सामिप्यताले मेरो चिस्किएको मन, निस्सासिएको आत्मा र कठाङ्गिएको जिउ सेकिएको अनुभूति हुँदा मैले तिमीलाई सम्झिन्छु मेरी आमा। धर्म संस्कार प्रकृतिको दास बन्दै, धर्म संस्कार प्रकृतिको दास बन्दै सिन्दुर पोते चुराको सङ्घारमा बाँधिए। धर्म संस्कार प्रकृतिको दास बन्दै जब सिन्दुर पोतेर चुराको सङ्घारमा बाँधिए अनि पितृसत्तात्मक दासत्वको पूर्ण जिम्मेवारी बने मातृत्व ग्रहण गर्दा गर्भधारणको नियम अनि त्यही नियमभित्रको नियतिमा प्रसव पीडामा म छटपटिएर जब मजेरीमा ढलेँ, म मजेरीमा ढलेको बेला मैले मैनी खाबो देखेँ। हो, त्यही मैनी खाबोमा मैले तिमीलाई सम्झेँ मेरी आमा। जब म मेरो शरीर काटी मेरी छोरीलाई यो संसार देखाएँ, जब म मेरो शरीर काटी मेरी छोरीलाई यो संसार देखाएँ, छोरीका प्रत्येक दैनिकीहरूबाट म तिमीलाई सम्झन्छु। मेरी छोरी बरन्डामा बसेर, मेरी छोरीलाई बरन्डामा बसेर न्यानो पार्दै मङ्ग बसाउने बेबी तेलले म चुप्रदै गर्दा, मेरी छोरीलाई बरन्डामा बसेर मङ्ग बसाउने बेबी तेलले चुप्रदै गर्दा तिम्रा घाँस दाउरा कुटो कोदालो, तिम्रा घाँस दाउरा कुटो कोदालो उकालो ओह्रालोले छिया छिया बनेका तिम्रा खर्सा हातहरू अनि तोरीको तेलले ठस्स गनाएको ममताको गन्ध मेरो शरीरभरि सलबलाएको जस्तो लाग्दा मैले तिमीलाई सम्झेँ मेरी आमा। छोरीको टाउकोमा तेल लगाएर, बड छोरी बड भनेर, बड छोरी बड भनेर जब मेरा औँला छोरीको तालुमा गाडे नि, हो त्यो बेला मेरो तालुमा तिम्रो ममताको कुवा, मेरो तालुमा तिम्रो ममताको कुवा र त्यही कुवामा डुबेको तिम्रो हत्केला सम्झी, तिम्रा औँला सम्झी मैले तिमीलाई सम्झेँ मेरी आमा। मेरी छोरीको कपाल बाटेर, मेरी छोरीको कपाल बाटेर रिबन लगाई चुल्ठोमा जब रिबनको फुल पार्छु नि, हो त्यो फुल पार्दा मैले तिमीलाई सम्झिन्छु। थाहा छ किन? थाहा छ किन? किनकि तिमीले हाम्रो घरभन्दा तल रहेको गैराबारीबाट, तिमीले हाम्रा घरभन्दा तल रहेको गैराबारीबाट बडे मानको डोकोमा, बडे मानको खाङ्रे डोकोमा ठुलो घाँसको भारी अनि भारीमाथि मलाई चढाई, भारीमाथि मलाई चढाई उकालो सिँढी चढ्दै गर्दा मैले आमा मलाई पुतली छोपिदेऊ न भन्दा तिमी त्यही बेला त्यही घाँसको भारीसँगै त्यही सिँढीमा घोप्टो परेकी थियौ। तिमीलाई ढुङ्गा, तिखा ढुङ्गाले तिम्रा गोडामा रक्ताम्य बनाउँदा तिमी आफ्नो रक्ताम्य गोडाको प्रवाह नगरी हत्तपत्त मलाई च्याप्प समाती मेरो शरीर सुमसुम्याएर तिम्रा रक्ताम्य घुँडा कुच्याएर मलाई तिम्रो दुध चुसाएकी थियौ नि। हो, आज मेरी छोरीको रिबनको त्यो फुलमा त्यो पुतली सम्झिँदा म तिमीलाई सम्झिन्छु मेरी आमा। आज मेरी छोरी आइसक्रिम ललिपप।
आज मेरी छोरी आइसक्रिम, ललिपप, बदाम लड्डु माग्दा म तिमीलाई सम्झिन्छु। तिमी दिनभरिको मेला, तिमी दिनभरिको मेला, मेलामा खाजा दिएको मकैको ठेला, त्यही ठेला मकै आफ्नो फिनामा बचाएर ल्याएर, त्यही ठेला मकै आफ्नो फिनामा बचाएर ल्याएर, रुझेको शरीर तप तप पानी चुहेको कपाल, रुझेको शरीर तप तप पानी चुहेको कपाल, फस्याङ फस्याङ गरी आउँदा पिँढीको डिलमा तिम्रो आँखाले मलाई खोज्थ्यो। अनि तिमी फ्यात्त स्याकु फालेर थ्याच्च पिँढीमा बसी मलाई च्याप्प काखमा समातेर त्यो मकैको ठेला चपाएर तिमी मेरो मुखमा राखी मेरो भोक मेटाउने मेरी आमा। आज मैले मेरी छोरीलाई चाउमिन म्याकारोनी दिँदा, आज मेरी छोरीलाई मैले मोमो चाउमिन म्याकारोनी दिँदा मैले तिमीलाई सम्झिन्छु मेरी आमा। खेलौना चाहियो भनेर, खेलौना चाहियो भनेर छोरीलाई बेबील्यान्ड लाँदा, खेलौना चाहियो भनेर छोरीले खुट्टा बजार्दा मैले बेबील्यान्ड लाँदै गर्दा तिमीले मेरा बाका गनाउने मोजा, तिमीले मेरा बाका गनाउने मोजा पोको पारेर मलाई भकुन्डो खेल्न दिन्थ्यौ नि। हो, आज म त्यही बेला तिमीलाई सम्झिन्छु मेरी आमा। अँधेरीमा तिमी जाँदा पँधेरीमा, अँधेरीमा तिमी जाँदा पँधेरीमा म तिम्रो बुनिएको फुर्को समातेर लुरु लुरु सुक्क सुक्क रुँदै तिम्रो पछि पछि लागेपछि तिमी मलाई च्याप्प समातेर गाग्री माथि राखी पर दुई कोस पर पानी लिन पुग्थ्यौ नि। हो, आज मैले मेरी छोरीलाई घरमै तातो पानीमा नुहाई धुवाई गरी स्विमिङ खेलाएको बेला म तिमीलाई सम्झिन्छु मेरी आमा। मेरी आमा, आज छोरा छोरी श्रीमान घर परिवार अनि जिन्दगीका उकालो ओह्रालोहरूमा सङ्घर्ष गर्दै खिएको मेरो ढाड, सङ्घर्ष गर्दै खिएको मेरो ढाडको दुखाइमा म तिमीलाई सम्झिन्छु। अनि खुसीले हाँसेको बेला, दुःखले रोएको बेला, खुसीले हाँसेको बेला, दुःखले रोएको बेला, मन खुसीले फुल्ल भएको बेला अनि आत्मा निस्सासिएको बेला म तिमीलाई सम्झिन्छु मेरी आमा। समाज रूपान्तरणमा चलेका मेरा यी चलायमान पाइलाहरूका फाटेका चप्पल, फुटेका मेरा कुर्कुच्चा, बाङ्गिएका पिँडौला अनि दुखेका गोली गाँठाहरूको रोदनमा म तिमीलाई सम्झिन्छु। आज मैले सास फेरेको छु जस्तो लाग्दा मैले तिमीलाई सम्झिन्छु। मेरा आँखाले कतै हेरेको छु जस्तो लाग्दा म तिमीलाई सम्झिन्छु। ह्याप्पी बर्थडे मेरी आमा, ह्याप्पी बर्थडे। धन्यवाद। मेरो कविता एउटी छोरीले आफ्नी आमाको जन्मदिनमा लेखेको कविता छ। दिन केही सक्दिन म आज मेरी आमाको जन्मदिनमा, दिन केही सक्दिन म आज मेरी आमाको जन्मदिनमा, मेरो शिरमा रहेको आमाको आशिष अनि मेरा प्रत्येक पाइलाहरूमा रहेको आमाको तागत सम्झिन्छु म छिन छिनमा आमा तिम्रो जन्मदिनमा। आकाशको शून्य बीचबाट, आकाशको शून्य बीचबाट कालो बादल फारेर आएको घामको तापमा मैले आँगनीमा सुकाएको बिसुन सुक्दा तिम्रो सामिप्यताले मेरो चिस्किएको मन, निस्सासिएको आत्मा र कठाङ्गिएको जिउ सेकिएको अनुभूति हुँदा तिम्रो सामिप्यताले मेरो चिस्किएको मन, निस्सासिएको आत्मा र कठाङ्गिएको जिउ सेकिएको अनुभूति हुँदा मैले तिमीलाई सम्झिन्छु मेरी आमा। धर्म संस्कार प्रकृतिको दास बन्दै, धर्म संस्कार प्रकृतिको दास बन्दै सिन्दुर पोते चुराको सङ्घारमा बाँधिए। धर्म संस्कार प्रकृतिको दास बन्दै जब सिन्दुर पोतेर चुराको सङ्घारमा बाँधिए अनि पितृसत्तात्मक दासत्वको पूर्ण जिम्मेवारी बने मातृत्व ग्रहण गर्दा गर्भधारणको नियम अनि